स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज पनि उपस्थित भइसकेकी छु हजुरहरू सामु नयाँ रेसिपीको साथमा। आज पनि म बनाउँदैछु आलु चिप्स, जुन चाहिँ खानामा एकदमै मिठो हुन्छ अनि यो चाहिँ केटाकेटीदेखि लिएर सबैलाई मनपर्ने चिज आलु चिप्स। अब यसको लागि हामीलाई आलुको आवश्यकता पर्छ। यो चाहिँ मैले आफ्नै गार्डनमा भएको आलुलाई प्रयोगमा ल्याउँदैछु। मैले यहाँ अलिकति आलु लिएकी छु। अब यसलाई राम्रोसँग पखाल्नु पर्ने हुन्छ। मैले यहाँ आलु पखाल्नको लागि राखिदिएँ। अब आलुको बोक्रा तास्नु पर्ने हुन्छ। यो पिलरको सहायताले मैले यसरी आलुको बोक्रा तास्दैछु। सबै आलुहरू मैले यसरी नै बोक्रा तासेर तयार गरेकी छु। हामीले चाहिँ यो आलुको बोक्रा चाहिँ अलिकति पनि राख्नु हुँदैन, नत्र चिप्स हेर्दा फेरि अलिकति नराम्रो कलर देखिन्छ। मैले सबै आलुको बोक्राहरू तासेर तयार गरिसकेँ। अब एउटा बोलमा पानी राखेकी छु अनि फेरि पिल्लरको सहायताले मैले आलुलाई यसरी पातलो सेप दिएर काट्दैछु। अनि याद गर्नुपर्ने कुरा चाहिँ हामीले के छ भने यसरी आलु काट्दाखेरि हामीले पानीमा डुबाइहाल्नुपर्छ, नत्र आलु एकछिन त्यतिकै राख्यो भने आलु कालो हुन्छ। अब चिप्स धेरै प्रकारको हुन्छ, कोही मोटो हुन्छ, कोही पातलो हुन्छ। अब हजुरहरूले चिप्स बनाउँदाखेरि आफूलाई जस्तो मनपर्छ त्यस्तै खालको बनाउनु होला। मैले चाहिँ आज यो पातलो खालको चिप्स बनाइराखेको छु। यदि हजुरहरूलाई मोटो मनपर्छ भने हजुरहरूले अलिकति मोटो बनाएर काट्न सक्नुहुन्छ। मैले चाहिँ यतिको पातलो बनाएकी छु। सबै साइज एउटै बनेको छ। अब यसलाई हामीले राम्रोसँग पखाल्नु पर्ने हुन्छ। हामीले चाहिँ यो प्रोसेस चाहिँ एक दुई पटक गर्नुपर्छ। राम्रोसँग एक दुईचोटि सफा पानीले यसरी आलुलाई पखालिदिने। आलुको पानी चाहिँ यतिको सफा नभइन्जेलसम्म हामीले आलुलाई पखाल्नु पर्ने हुन्छ। अब भने मैले कराईमा पानी बसाएकी छु। पानी पनि तात्न सुरु भइसकेको छ अनि हामीसँग आलु पनि तयार छ। अब हामीले आलुलाई चाहिँ केही समय यसमा राखेर पकाउनु पर्ने हुन्छ। पानी हल्का उम्लिन सुरु भएको छ। अब यसमा मैले काटेर राखेको आलुलाई राख्दैछु। सबै आलुलाई मैले यसरी नै राखिदिएँ। अब हामीले यसलाई चाहिँ यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। हामीले धेरै बेर पकाउनु पर्ने हुँदैन यसलाई। अनि यसलाई चलाइराख्नुपर्छ, नत्र भए यो मुनिबाट पाक्छ, माथिबाट आलु काँचै हुन्छ। सबै आलुहरू एकै नासे हुनुपर्छ, त्यसैले हामीले यसलाई राम्रोसँग चलाउँदै पकाउने। आलु कतिको भयो भनेर म चेक गर्दैछु। आलुलाई धेरै पाक्ने गरी पकाउन हुँदैन। अब यो तयार भइसक्यो। अब भने मैले एउटा भाँडामा चिसो पानी राखेकी छु। अब यो आलुलाई चाहिँ हामीले निकाल्न साथ पानीमा डुबाउनु पर्ने हुन्छ। अब यसलाई मैले पानी तारेर एउटा प्लेटमा राख्दैछु। अब आलुलाई हामीले सुकाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले एउटा टेबलमा सफा कपडा ओछ्याएकी छु। अब यो कपडामाथि चाहिँ हामीले आलुलाई यसरी फिजाउनु पर्ने हुन्छ। अनि यसरी हामीले आलु सुकाउँदा फेरि याद गर्नुपर्ने कुरा, हामीले छिटो सुक्छ भनेर यसलाई घाममा सुकाउन हुँदैन, नत्र आलु चाहिँ कालो हुन जान्छ। यसरी हामीले चाहिँ एकदम हावामा मात्र राखेर आलुलाई सुकाउनु पर्ने हुन्छ। हामीलाई सजिलो उपाय भनेको घरभित्रकै कोठामा हामीले फेनको हावाले सजिलैसँग आलु सुक्छ। मैले पनि घरभित्रै यसरी सुकाएर राखेकी छु। फेनको हावाले आलु सुक्नलाई धेरै समय पनि लाग्दैन, 4-5 घन्टामा पुरै सुक्छ। अब 4 घन्टापछि मैले आलु हेर्दा यस्तो अवस्थामा पुगिसकेको छ, पुरै सुकिसकेको छ।
आलु कस्तो भयो भनेर अलिकति चेक पनि गरिहालौँ। अब यसलाई चाहिँ मैले फुराउँदैछु। एकदम मजाले फुलेको छ, एकदमै राम्रो बनेको छ। अब हामीले यतिकै चिप्स खाँदा पनि मिठो हुन्छ। यसको लागि हामीले जसरी खाँदा पनि हुन्छ। मैले चाहिँ यहाँ अलिकति बिरे नुन राखेँ, त्यसपछि अलिकति खुर्सानीको धुलो, त्यसपछि अलिकति चाट मसला राख्दैछु स्वादको लागि। यसलाई चाहिँ हामीले जसरी खाँदा पनि हुन्छ, सादा खाँदा पनि मिठो हुन्छ, साँधेर खाँदा पनि मिठो हुन्छ। अझै यसमा प्याज, धनियाँ पत्ता, खुर्सानी हरियो काटेर त्यसरी बनाउँदा त झनै एकदमै मिठो हुन्छ। चिप्स एकदमै राम्रो बनेको छ। हजुरहरू पनि यो रेसिपी अनुसार एकचोटि अवश्य पनि घरमा ट्राई गर्नुहोला, एकदमै राम्रो चिप्स बन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि गरिदिनुहोला।